हात खुट्टा दिएर, हात खुट्टा बाँधेर, हात खुट्टा बाँधेर।
तपाईले कति पढ्नु भएको छ? +2 रनिङ। तपाईका टिचरहरूले कति पढ्नु भएको छ? Masters running. ल ठिक छ। तपाईको कलेजको प्रिन्सिपलले कति पढ्नु भएको छ? पीएचडी। ल गजब। तपाई र सारा नेपाली विद्यार्थी, शिक्षक र सम्पूर्ण शिक्षा सम्बन्धी काम गर्ने शिक्षा मन्त्रीले कति पढ्नु भएको होला? पक्कै पनि उहाँको नामको अगाडि त प्रोफेसर, डक्टरेटको उपाधि होला भन्ने सोच्नु भएको छ भने तपाई गलत हुनुहुन्छ। हालका शिक्षा मन्त्री अर्थात् तपाई र सारा नेपाली विद्यार्थीको भविष्य सुनिश्चित गर्न बनेका शिक्षा मन्त्रीले 0 पढेका छन्। त्यति तल पनि नझारौँ, उनले 2 0 जोडेर बन्ने अंग्रेजी 8 क्लास मात्र पढेका छन्, जुन आधारभूत शिक्षा हो। अब तपाई सोच्दै हुनुहुन्छ कि 8 पास शिक्षा मन्त्री असम्भव, कसरी, कसले बनायो शिक्षा मन्त्री? यो प्रश्नको उत्तर तपाई हो। हो, तपाईले 8 पास शिक्षा मन्त्री बनाउनु भयो। हालका शिक्षा मन्त्री हुन् रघुजी पन्त। उनी समानुपातिकबाट आएका हुन्। अब सोच्नु भयो होला हामीले त उनलाई भोट दिएर जिताएका होइनौँ, अनि हामीले कसरी शिक्षा मन्त्री बनायौँ? हो, तपाईले भोट दिएर शिक्षा मन्त्री बनाउनु भएको होइन। तपाईको निर्वाचन क्षेत्रमा एमाले वा काङ्ग्रेसलाई भोट गरेर जिताउनु भयो। त्यो तपाईको भोटले गर्दा अहिले एमाले कंग्रेसको गठबन्धनको सरकार छ। त्यही सरकारले 8 पास शिक्षा सम्बन्धी ज्ञान नै नभएका उही रघुजी पन्तलाई शिक्षा मन्त्री बनाइदिए। यसरी तपाई हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो निकम्मा कार्यमा दोषी छौँ। अब कोही भन्नुहोला मैले त यस पार्टीलाई भोट नै गरेको थिएन, म त अरू नै पार्टीलाई भोट गरेको थिएँ, म त दोषी छैन होला भन्नुभएको छ भने हो, तपाईले भोट राम्रा दक्ष नेतालाई गर्नुभयो, तर तपाईले जिताएका नेता अल्पमतमा परे, जसका कुरा संसदमा सुन्न बाहेक केही उपलब्धि हुँदैन। त्यसैले हामी सबैले असल दक्ष नेतालाई बहुमतले जिताउनु पर्छ, न कि उही पुराना निकम्मा नेतालाई जिताउने। No not again. हामी नो not again सिरिजको यो पहिलो संस्करणमा छौँ, जसमा हामीले शिक्षा मन्त्री रघुजी पन्तबारे खुलस्त कुरा बताएका छौँ। अब तपाईले भोट गर्ने नगर्ने, कसलाई गर्ने भन्ने कुरा आफै आकलन गर्न सक्नुहुनेछ भन्दै अहिलेलाई छुटिन्छौँ। हवस् त, नमस्कार।
ल भन्नुहोस्, छातीमा हात राखेर केपी ओलीसँग मेरो प्रश्नको जवाब दिनुहोस् केपीजी।